भेटियो आज चाहिँ भने चाहिँ
मेरो हर्कसम्म आएदेखि अहिले राम्रो भएको छ भाइ, राम्रो छ।
राम्रो भएको छ है। राम्रोलाई राम्रै भन्नुपर्छ,
राम्रो राम्रो होइन, नराम्रो नराम्रो भन्नुपर्छ।
भन्नुपर्छ।
अब उहाँहरूको खुसी होला नि। अब यसरी आएर पहिले कति धेरै यहाँनिर जङ्गलै जङ्गल थियो, केही थिएन, अहिले आएर यति राम्रो बनाइदिनु भएको छ। बस्ने ठाउँ छ, बस्नदेखि घुम्ने ठाउँ लिएर सबैजना छ, आनन्द आउँछ। 10 रुपियाँ त के हो र यो, सबैलाई त्यही सोच्नु पनि मिलेन होइन। दाजु बहिनी आउनुभएको थियो, यहाँको आउनुभएको थियो, दुईजना आउनु थियो, यहाँ रोक्नुभयो। उहाँको दिदी अनि यसो भन्नुभयो, ए यहाँ टिकट लाग्छ बहिनी भन्नु, हजुर टिकट लाग्छ नि नाना भन्यो। त्यसपछि पछाडि आउने दाइले के भन्नु भन्दाखेरि, कति 10 रुपियाँ काटेको, कति फाइदा उठाएको, 10 रुपियाँ। उहाँको नाम पनि मैले भने यसरी गाली के के भन्नुभयो, धेरै बोल्नुभयो क्या। अनि मैले भने होइन।
ल यहाँ आफ्नै मान्छे भेटियो आज चाहिँ भने चाहिँ सबक्कै। दाजु नमस्कार, हजुरको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार नमस्कार भाइ, मेरो मणि राई।
मणि राई।
हजुर, याम्फू।
याम्फू होइन त तपाईँ? त्यो याम्फूको पनि चङ्खा के हो है, याङखिरा है।
हजुर, मेरो याङखिरा पासा। हजुर,
ओहो, अलि आज यहाँ चाहिँ को को आउनु भएको छ?
यहाँ काकी सासू अनि साली।
एहे ल, आज त उसो भयो भने त पाहुनाहरू ल्याउनु भएको रहेछ है।
हजुर, पाहुनाहरू। हजुर
एहे भनेपछि उहाँहरू चाहिँ कहाँबाट?
हजुर, उहाँ इलामबाट आउनुभएको।
उहाँहरू चाहिँ कहाँबाट आउनुभएको? इलामबाट आउनुभएको।
हजुर,
ओहो, भनेपछि आज यसो घुमाउनु ल्याउनु भयो यहाँनिर।
घुमाउँदा आएर झरन यो सबैतिर घुमाउनु दिएको भाइ।
ओहो, त्यही त अब यहाँ पछिल्लो समय घुम्ने ठाउँ बनेको छ होइन?
त्यही हो, अब आउनुतिर किन घुम्ने होइन, रमाइलो ठाउँ त यही हो। अब यता घुमाउनु भनेर ल्याएको भाइ। हुन्छ,
कस्तो बनेको छ त तपाईँ यहाँ धरानतिरमै बस्नुहुन्छ
अहिले पहिलाको त अलिकति राम्रो नि, पहिला त केही थिएन नि। हजुर, पहिलाको त अब सबै एडिकहरू नै बनमारा खान्थ्यो, अहिले त राम्रो भएको छ भाइ घुम्ने ठाउँ अरूभन्दा।
भनेपछि पहिला एडिकहरू लागु औषध दुर्व्यसनीहरूले प्रयोग गर्ने ठाउँ थियो यो है?
सबै डरलाग्दो डढेको थियो, कोही हिँड्नु नसक्ने खालको थियो।
है। आहा, अहिले यस्तो बन्यो, राम्रो बनाएको है।
अहिले चाहिँ राम्रो बनेको भाइ।
हर्क साम्पाङ
यो घुम्नको लागि चाहिँ अब यो राम्रो छ नै आएर झरन, अनि यता रोज गार्डन।
मेरो हर्क साम्पाङले केही गर्न खोजिराखेको छ भन्ने चाहिँ यो
मेरो हर्कसम्म आएदेखि अहिले राम्रो भएको छ भाइ, राम्रो छ।
राम्रो भएको छ है। राम्रोलाई राम्रै भन्नुपर्छ,
राम्रो राम्रो होइन, नराम्रो नराम्रो भन्नुपर्छ।
भन्नुपर्छ। ओहो ल,
उहाँ आएदेखि अहिले धेरै विकास भएको छ नि त, राम्रै छ। पहिला पहिलाका मेयरहरू आउँदा त केही पनि बनेको छैन, अब के गर्छ त भाइ।
बनेको थिएन हो। बनाउन त खोज्ने तर त्यसलाई पूर्ण त खासै नदिने होइन, दिए पनि त्यसको संरक्षणहरू नहुने है।
हजुर, हुन्छ।
हो, ओहो। अनि आज तपाईँको साली अनि सासु आमा काकी सासु आमालाई लिएर आउनु भएको रहेछ।
काकी सासू घुमाउनु ल्याएको भाइ।
उहाँहरू के भन्नुहुन्छ त, कस्तो बनेछ भन्नुहुन्छ त?
राम्रै छ भन्दैछ घुम्ने ठाउँ। पहिला पहिला हामी आउँदाखेरि चाहिँ जङ्गल जाँदाखेरि चाहिँ केही थिएन भन्दैछ है, अहिले चाहिँ राम्रो भएको छ भन्दैछ।
उहाँहरू पहिला पनि यहाँ आउनु भएको थियो?
साली चाहिँ आउनु भएको थियो, साली चाहिँ पहिला यहाँ बसेर पढेको नि त मेरोमा,
ए यहीँ बसेर पढ्नु भयो। ओहो, ए हे, आज जस राम्रै बनेछ भनेर चाहिँ भन्नुहुन्छ उहाँहरू?
त्यही भएर नि राम्रो बनेको छ भाइ।
भर्खर घुमाउनु ल्याउनु हुँदैछ कि माथि घुमाइसक्नु भयो?
माथि घुमाएर यता ल्याएको भाइ।
यहाँ घुमाएर चाहिँ माथि घुमाएर ल्याउनु भएको।
माथि घुमाएर ल्याएको भाइ।
ए भनेपछि तपाईँ पनि यहाँ निकै लामो समयदेखि बसेको मान्छे होइन, धरानमा पुरानिया मान्छे हो तपाईँ होइन।
धेरै पहिलाको पुरानो मान्छेमा यही धरानको। हजुर,
अब परिवर्तन जोस हुँदैछ भन्ने नै लाग्छ होला होइन?
अब त बिस्तारै हुँदैछ भाइ, अब विकास त राम्रै हो त्यो
यस्तो यस्तो सुन्दर यो संरचनाहरू बन्यो होइन है।
भन्यो
यो चाहिँ नि दाताहरूबाटै बन्यो होइन।
भन्यो।
यो त नगरको पाँचै पैसा लगानी छैन नि त होइन, हो कि भन्नुहोस् त?
गाडी जाने बाटो अलिकति राम्रो बन्दैछ, बनाएर छैन। हजुर, त्यो त सबै
यो चाहिँ नि सरकारको पाँचै पैसा लगानी छैन।
छैन,
हामी जनताले पनि चाह्यो भने त्यो बनाउन सक्ने रहेछ होइन भन्ने चाहिँ बुझ्यो है।
सकिन्छ भाइ। बुझ्यो।
ओहो, तपाईँलाई लागेको थियो यताउति यस्तो खालको संरचनाहरू बन्छ होला भन्ने?
बन्थ्यो त्यो राम्रो
पहिला तपाईँलाई थाहा थियो यो ठाउँ कस्तो थियो। अहिले पछिल्लो समय लाग्थ्यो तपाईँलाई हर्क साम्पाङले यस्तो संरचनाहरू बनाउनु होला भन्ने?
बनाउनु त बनाउँछु भनेर मैले चाहिँ विचार गरेको थिएँ, राम्रै मान्छे हो भनेर पहिल्यैदेखि सोचेको थिएँ कि बनाउनु त बनाउनु भएन।
ए
पहिलाको मेयरहरूले त के के बनाउँछ, केही न केही छैन।
है,
विश्वास नला नै
तपाईँले भोट हाल्नुभएको हाल्नु भएन हाम्रो मेयर साहबलाई?
मेयर साहबले त हाल्यो, अर्को उभे मेयरबाट अब के हो,
हाम्रो हर्क साम्पाङ मेयर साहबलाई हाल्नुभयो?
हालेको हालेको।
तपाईँको भोट यहीँ छ? यहीँ छ भोटर
भोटर यहीँ छ नि मेरो चेहराको त, म त पुरानो मान्छे हो, यहीँ त चेहरा यहीँ छ।
है? यहीँ छ। ओहो, तपाईँले हाल्नुभयो, जस भोटको खेर गएन, किन प्रगतिहरू हेर्न पाउँदैछौँ नि त हामीले, होइन है?
हालेको गएन। हजुर,
ओहो, ल हुन्छ।
राम्रो मान्छेलाई राम्रो गर्नु पऱ्यो नि भाइ, अब के नराम्रोलाई के गर्ने, गरे पो राम्रो हुन्छ।
पक्कै पनि पक्कै पनि पक्कै पनि।
हुन्छ
पाहुनाहरू घुमाउन ल्याउनु भएको रहेछ होइन?
हजुर।
तपाईँको काकी
सासू आमा साली।
अनि तपाईँको साली होइन? आहा, ल फोटो खिचाउँदै हुनुहुन्छ, तर पनि मैले एकैछिन डिस्टर्ब गरेँ यहाँनिर है। यहाँ तपाईँको साली हुनुहुँदो रहेछ। नमस्ते। नमस्ते, तपाईँको नाम?
मेरो सुशीला।
सुशीला। ए यहाँ बस्नु न, बोल्न सक्नु भएन होइन, केही छैन होइन। यहाँ दिदी हुनुहुन्छ है, उहाँ पनि नबोल्नु हुने। ए ल, केही छैन, ल केही छैन, ल ल। अब यो एसडिबी रोज गार्डनमा छौँ होइन। विशेष गरेर चाहिँ यहाँ हाम्रो दाइले चाहिँ आफ्नो मान्छेहरूलाई चाहिँ पाहुनाहरूलाई चाहिँ घुमाउन ल्याउनु भएको रहेछ। तपाईँहरू यहाँ हेर्दै हुनुहुन्छ, साँच्चै सुन्दर एउटा संरचनाहरू यसरी बनेको छ। दर्शकवृन्द, यो ठाउँमा चाहिँ गुलाबका फुलहरू फुल्न सक्दैन। यो ठाउँ चाहिँ नि गुलाबको फुल फुलाउने अथवा रोप्ने अनुकूल ठाउँ होइन भन्ने खालको पनि कतिपय मान्छेले भन्थे होइन। तर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ रङ्गी बिरङ्गी गुलाबका फुलहरू फुलिरहेका छन्। त्यत्तिकै एसडिबी रोज गार्डन भनेको होइन, फगत यो एसडिबी रोज गार्डन भनेको होइन, किनभने यो एसडिबी रोज गार्डनमा रोजै रोजको गार्डन हो यो। अनि वाटर फाउन्टेन तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ, अत्यन्तै सुन्दर बिचमा चाहिँ यो खालको एउटा संरचना अनि यो आकर्षक संरचना बिचमा छ होइन। त्यसै गरी तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ पानीको फोहोरा होइन, साँच्चै सुन्दर छ है, यस्तो सुन्दर छ। बिचमा चाहिँ हरियो दुबो छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ।
के को लागि हौ?
ल यति बेला ठ्याक्कै यो एसडिबी र यो एसएनएस चौतारीको यो प्रवेश टिकट काउन्टरमा ठ्याक्कै आइपुगेको छु।
दामी दामी।
अनु बहिनी नमस्कार।
नमस्ते दाइ।
बिहानै हामी छौँ होइन, वरिपरि न्याउलीहरूको आवाजहरू, चराचुरुङ्गीका आवाजहरू पनि सुन्दैछौँ है।
हजुर, हरियो भएको छ नि त अहिले, अस्ति पो हरियो थिएन, त्यही भएर अहिले त चराचुरुङ्गीको आवाज दामी दामी छ, त्यही सुन्दै बस्दैछु।
आनन्द पनि आउँछ होला होइन कहिलेकाहीँ।
आनन्द आइरहेछ नि यस्तो
वरिपरिका रुख पाउलिएर चाहिँ होइन झ्याम्मा झ्याम्मा भइराखेको छ है।
हावा, मजाले हावा यस्तो पत्ता सुइसुई हलाउँदै नि त्यो न्याउली कराउँदा सम्झिँदै बसिरहेको कि हावा, ए हावा रे घाम पनि आइरहेछ अहिलेसम्म।
अहिलेसम्म आइराखेको, अहिलेसम्म कतिजना छिरिसक्नु बिहानै?
अहिलेसम्म त 6-7 जना मात्रै हुँदै हुनुहुन्छ हौ, यो त हिजोकै हो तर।
हिजोकै होइन?
हजुर,
ओहो, भनेपछि बिहान कति बजेदेखि आउनुहुन्छ भने?
बिहानै 7 बजी
7 बजेदेखि आउनुहुन्छ है। ओहो, हिजो चाहिँ जम्मा यहाँ टिकट काटेर भिजिटरहरू चाहिँ कति सयजना छिरे यहाँ मात्रै?
7जना। हजुर, हिजो यहाँ 900 जना हो।
900 जना यहाँ छिर्यो है।
हजुर हजुर, तर हिजो माथि श्रम पनि थियो, श्रम गर्नेहरू प्रायः जस्तो सबै माथि जानुभयो।
माथि लगभग
अनि फिर्दाखेरि हामी चाहिँ श्रम गरेर आएकै भन्नुभयो नि त। अनि कतिले चाहिँ दिनु भएन, कतिले चाहिँ दुई तिनजनाले दिनुभयो, धेरै नै छिर्नु भएको छिर्नु चाहिँ यहाँनिर, तर श्रम गरेर आएको हामीहरू भन्नुभयो क्या उहाँहरूले। अनि मैले चाहिँ अनि श्रम गरेर आउने मान्छेहरूलाई अब हामी दिन्नौँ ल, हामी श्रम गरेर आएको भन्नुभयो नि त। अनि हुन्छ भनेको खुसी हुँदै जानुभयो। धेरै नै छिर्नु भएको त छिर्नु चाहिँ यहाँनिर
भनेपछि टिकट काटेर चाहिँ 800-900 जना छिर्नुभयो।
900 जना छिर्नु।
तर त्यहाँनिर वृद्ध कति छिरे, बालक कति छिरे भन्ने कुरा त त्यो त गन्ती नै छैन।
त्यस्तो त हुँदैन दाइ, धेरै धेरै नै थियो। हजुर, धेरै
भनेपछि त लगभग यहीँ मात्रै पनि 2000-2200 जना मान्छे सायद मलाई लाग्छ छिरे होला।
छिर्नुभयो नि, तर अब बच्चाहरू आउनुहुन्छ नि उहाँहरूलाई बिचरा लौरो टेकी टेकी पनि आउनुहुन्छ।
बच्चाहरू 2-3 जना आउँछन्, अभिभावक एकजना आउनुहुन्छ होइन, उहाँले काट्नुहुन्छ होइन, अनि त्यसले गर्दा बच्चाहरूको काट्नु।
हिजो त लौरो टेकेर आउनुभएको थियो, 2-3 जना बोजूहरू त थुप्रैजना आउनुभएको थियो। उहाँहरूलाई हेर्नु मन लाग्छ, कोही त यहीँ बसेर खाजा पनि खानुभयो बिचरा, हिँड्नु नसकेर। जानु त आधार पनि मन्दिरै छ, किन जानु, कस्तो जानु मन लाग्छ, अब एक दिन आउँछु फेरि भनिदिएर यहीँ बसेर खाजा खानु गयो भने कहाँबाट आउनु भएको भनेर सोध्नु पनि त्यो पाइनँ। श्रम जाने मान्छेलाई मात्रै यहाँ धेरैजना हुनुहुन्थ्यो क्या पगर फ्यामिली चाहिँ।
भनेपछि वृद्ध आमाहरू पनि यो श्रम पार्क आउन निकै नै उत्साहित देखिनुहुन्छ, यसको मतलब
कहाँ कहाँबाट हामी त युट्युबमा मात्रै हेर्छौँ, आज त यहाँ आउनु पायो, आहा कस्तो खुसी लाग्यो भन्ने हुन्छ। अहिले पनि दुई तिनजना भाइहरू बाहिर बाहिर चाहिँ हेर्दै हिँडेको, आउनु चाहिँ आउँथे, मेरो कामै पर्दैन, जस्तो ड्युटीवाला भाइहरूको पनि। अनि त्यही भएर बल्ल बल्ल आउनु पाइयो, युट्युबमा हेर्दाखेरि खुसी लाग्यो भन्ने तिनजना भाइहरू खुसी भएर जानुभयो।
है।
देख्नुभयो नि अघि जाने भाइहरू खुसी भएर जानुभयो। कहाँबाट आएको सोध्नु त पाइनँ, अब उहाँहरू आफै बोलेको मात्रै होइन, सोधेन मैले। कहाँ जानुभयो अनि उता बाहिर पुगेर चाहिँ कुरा गर्नु क्या, खुसी लाग्यो, राम्रो रहेछ भनेर। नराम्रो चाहिँ खासै अहिलेसम्म चाहिँ आउनु भएको छैन।
छैन है।
हजुर अहिले आउनु भएको छैन, तर अब बाहिर बाहिर त नराम्रो भन्ने होला नि होइन, त्यसरी नराम्रो भन्ने होइन, ठिकै छ।
होला।
नराम्रो भने पनि आएर हेरेर गइदिनु होला, उहाँहरू चुपो लाग्नुहुन्छ क्या हेरेर आएर। अब देख्नेले युट्युबमा देखेर त्यसो गर यसो गर भन्नेहरू हुन्छन् होला कतिजना, त्यसो चाहिँ नभनिदिनु होला। जस्तो जे भए पनि अहिले धेरै राम्रो भएको छ, घुम्नु आइदिनु होला होइन।
हजुर।
पैसा तिरेर हेर्नु पनि भन्नु सकिन्न होइन, भन्दिनँ। अब पैसै तिरेर जानु पनि भन्दिनँ, कुनै त नहुनु पनि सक्छ होइन, नहुनै त सक्दैन, लिएर त आउनुहुन्छ। तर यहाँ टिकट लाग्छ भनेर थाहा नहुने मान्छेहरूसँग त पैसा पनि नहुनु सक्छ नि त। अनि कतिजनाले भन्नुहुन्छ ला हामीलाई त थाहै थिएन भन्छ। त्यो बेला ए क्युआर हुन्छ भन्छ, नेट चल्दैन नि यहाँनिर, हुन्छ तपाईँहरूसँग जानुहोस् न ल भन्छ। कति खुसी भएर फेरि आउँदा दिन्छु ल भनेर दुईजना दिदीहरू फेरि आएर पनि दिनुभयो, नदिनु हुन्छ अब तपाईँहरूलाई ल्याउनु भएको थिएन फेरि फेरि आउनु नि भने, अन्त राख्नु त्यही पनि लिनु न, यो हाम्रो नगरमै त जाने हो भनेर खुसी भएर क्या कतिजना।
है। ए भनेपछि कहिलेकाहीँ उहाँहरूको पैसा हुँदैन होइन, र पनि छिर्न मन लागिराखेको हुन्छ होइन।
हामी क्युआर मात्रै बोकेको छौँ भन्छ नि, यहाँ नेट चल्दैन नि त, त्यही भएर अब क्युआर त मैले चलाउँदिनँ छैन, गरेको छैन, ठिकै छ जानुहोस् न भनेर खुसी भएर जान्छ। अनि फेरि त्यो दिदी 4 दिन कि 6 दिन, 6 दिन कि कति दिन आउनु भएर बहिनी अस्ति मैले दिएको थिइनँ दिएँ ल भनेर जानुभयो क्या 4जनाको।
पछि आएर दिनु पनि हुन्छ, दिनुभयो
अनि त्यसपछि मैले भने हजुर नदिँदा हुन्छ जानु न छिरेर, अनि टिकट काट्नुभयो अनि अस्तिको पनि राख्नु ल भन्नुभएर दिएर जानुभयो।
है।
तर नाम चाहिँ थाहा भएन कहाँबाट आउनुभयो।
भनेपछि त्यति इमान्दारिता होइन कसाथ चाहिँ यहाँ घुम्न आउनुहुन्छ उहाँहरू होइन।
अँ हुनुहुन्छ, अँ घुम्न आउनुहुन्छ, एकदम राम्रो छ भन्छ।
यसको पछाडि चाहिँ के होला जस्तो लाग्छ तपाईँलाई? यहाँ मान्छे इमान्दारिता, अझ पैसा चाहिँ लिनुहोस् नलिनुहोस्, वृद्ध आमाहरू पनि आउनुहुन्छ होइन, लिनु नलिनु भनेर चाहिँ काट्नु नकाट्नु भनेर पनि कतिपय भनेको पनि पाएँ मैले होइन।
अँ भन्नुहुन्छ त।
यसको पछाडि चाहिँ खास के होला जस्तो लाग्छ?
अब उहाँहरूको खुसी होला नि, अब यसरी आएर पहिले कति धेरै यहाँनिर जङ्गलै जङ्गल थियो, केही थिएन, अहिले आएर यति राम्रो बनाइदिनु भएको छ, बस्ने ठाउँ छ, बस्नदेखि घुम्ने ठाउँ लिएर सबैजना छ, आनन्द आउँछ। 10 रुपियाँ त के हो र यो, के होइन, अलिक धेरै राख्नु पर्थ्यो, 10 रुपियाँले गर्दा ए 10 रुपियाँ थोरै भयो नि, तपाईँहरूले किन थोरै राख्नुभएको भन्छ। अब हामीले राखेको होइन, यो रसिदमा जसरी त्यसरी नै दिनुपर्छ, हामी त दिने मात्रै भनिदिन्छौँ नि, अलिक धेरै चाहिँ राख्नु पर्थ्यो। हामीहरू वहाँनिर काठमाडौँ जान्छौँ अनि फेरि कता कता जान्छौँ, हामीले यति धेरै तिर्नुपर्छ, त्यहाँनिर केही हुँदैन। अहिले त यो भर्खर बन्दैछ, यति राम्रो भएको छ, अझै यो बन्दै जान्छ, झन् राम्रो हुन्छ। अनि त्यही भएर पछि बन्यो भने त अलिक बढाउने होला नि भन्नुहुन्छ। खै मलाई त थाहा भएन, अब बढाउनु हुँदैन होला, यति नै हुन्छ कि कति हुन्छ त्यो त अब उहाँहरूले भन्नुहुन्छ, हामी त काट्ने मात्रै हो। अन्त है कति राम्रो बनाएको छ, यो बनाए अनुसारमा त यो फेरि के अरे यस्तो हुन्छ भनेर कसैले पनि सोचेको थिएन, यति राम्रो भएको छ। नआउने मान्छे पनि यहाँनिर घुम्न आइराखेको छ नि, कतिजना आइराख्नु भएको छ। अनि उहाँहरूले पनि भन्नुहुन्छ कति कहाँ कहाँदेखि आउँछौँ हामी त युट्युबमा हेर्दा हेर्दा गर्दा मान्छेले भन्छ नि युट्युबमा हेरेको चाहिँ जानु भन्ने हुन्छ, त्यस्तो नहुँदो रहेछ, युट्युबमा हेरेर जाउँ जाउँ लाग्दो रहेछ, कति हेर्छौँ।
हजुर हजुर।
त्यही भएर म त आएको भन्दा अस्ति एकजना बोजूहरू दुई तिनजना दिदी बहिनी आएको थियो, मैले फेसबुकमा फोटो पनि हालेको छु। बिचरा ठुली चाहिँ अलिक टकडा हुनुहुँदो रहेछ क्या, माथि धनकुटाबाट आउनु भएको, माइली र कान्छी त्यतै बस्नु हुँदो रहेछ, माइली र साइली कि कुन बहिनी भन्नुहुन्थ्यो, तिनजना बोजू।
हजुर।
बोजू माथि आराधना गएर पनि बोजू यहाँभित्र छिरेन, उहाँ पुगिसक्नुभयो, त्यो दिदीहरू बिस्तारै आउनुभयो। अनि त्यसपछि खिचेर उहाँले फोटो उयो मोबाइल बोक्नु भएको रहेन रहेछ। अनि कति खुसी भएको, अनि ठ्याक्कै म जस्तै रहेछ यो त भन्दै उहाँनिर त्यहाँ इटाको नि, कति खुसी भएर क्या बोजूहरू।
हो यो हाम्रो दिदी बहिनीको प्रतिमा हेरेर
यो स्ट्याचुमा प्रायः जसो सबै यहीँनिर हेर्न आउँछ कि, पानीहरू हेर्न आउँछ नि, अनि यहाँ आनन्द लिएर बस्नुहुन्छ।
है। उहाँहरू चाहिँ खासै बाहिरदेखि नै देख्न त देखिन्छ नि त यो पार्क होइन, तर भित्रै छिर्न चाहनु ए हो।
देखिन्छ कि तर भित्र आएर हेरेको अर्कै अनुभव हुन्छ अरे क्या भन्छ। हामीले बाहिरबाट हेर्छौँ अनि भन्छ त्यो 10 रुपियाँ तिर्नु नमान्नेहरू उताबाट फिर्ने कुनै कुनै त अब भाइ बहिनीहरू होइन, अब भाइ बहिनी भनौँ न, मेरो आउँछ यहाँ 10 रुपियाँ लेखेको छ नि त, यो 10 रुपियाँ लेखेर ओह्रालो फर्किन्छ नि। म त भन्छु अब बहिनीहरू छिर, पैसा दिनु छैन भने अनि खुसी भएर जान्छ, हामी पैसा बोकेको छैन भन्छ क्या बहिनीहरू, कुनै कुनै बहिनीहरू।
ए त्यो चाहेर पनि मन छ
जानु चाहिँ मन लगाएको नै, तर यो देखेर उनीहरू ओह्रालै फर्किन्छ क्या यहाँ टिकट देखेर।
ओह्रालो फर्किन्छ है,
अनि उता पुग्छ नि, आऊ बहिनी जाऊ भनिदिन्छु क्या। अनि खुसी भएर thank you दिदी भन्ने कतिजना आउँछन्, कतिजना चाहिँ फेरि त्यही बहिनीहरू कुनै बेला आउँदाखेरि पैसा लिएर आउँछ क्या।
पैसा दिन्छन्।
अनि त्यही भएर त्यो खुसी नै लाग्छ मलाई होइन। कहिलेकाहीँ चाहिँ अब हुँदैन नि त, अब उनीहरू बहिनीहरू मात्रै होइन, दिदीहरू मात्रै होइन, हामी पनि कुनै बेला त्यो बेला परिन्छ नि त।
हामीसँगै पो हुँदैन त्यो, छिर्न मन लागिरहेको हुन्छ होइन, पैसा कहिले बिर्सिएको हुन्छ।
अन्त त्यो बेला परिन्छ, त्यही सम्झिन्छु क्या म। हजुर कति मन लाग्छ आफूसँग हुँदैन, हजुर हो त्यस्तै हुन्छ क्या। अनि त्यही सोच्छु क्या म चाहिँ, त्यही भएर आऊ बहिनी छिटो जाऊ, भाइहरू हुनुहुन्छ होइन। अनि त्यो भाइहरू कति खुसी भएर जान्छन् क्या। अनि थाहा छ कि यो दिदीले यसरी छोडिदिनुहुन्छ, यसरी जानुपर्छ, यो दिदीले लिएर आउनुपर्छ भनेर आउँछ कि। त्यो हो हिँड्नु आउने बहिनीहरू पनि कहिलेकाहीँ आउँछ, अनि उनीहरूलाई त्यसो दिनु फेरि अर्कोचोटि आउँदाखेरि दिन्छ क्या त्यो बहिनीहरूले। अनि त्यही भएर चाहिँ अब सबैले त्यसरी दिन्छ भनेर चाहिँ म छोडेको पनि होइन, यो पनि नसोच्नु कि अब कुनैसँग त नहुनु पनि सक्छ नि त।
नहुन सक्छ, कोही कोही अपवादमा त्यस्ता मान्छे आउँछन् होइन।
हजुर अब बादमा हुन्छ नि, हजुर हुन्छ,
अब त्यो त्यस्ता मान्छे सबै आउनु त आउँदैनन् होइन। त्यो अपवादमा कोही कोही 100जना एकजना कहिले काहीँ हो कि, अथवा 800-900 जनामा एकजना हो कि जस्तो होला होइन।
सबैजना त खासै त्यस्तो हुन्छ नि।
जस्तै हिजो 8-9 जना छिरे नि होइन, 800-900 जना छिरे नि, बच्चा वृद्ध त कति छिरे, तर त्यति मध्ये पनि टिकट काट्न पर्ने व्यक्तिहरूले एकजनासम्म आयो होला कि आएन नि हिजो? हिजो त आएन होला।
त्यस्तो खासै त थिएन कहिलेकाहीँ।
कहिले काहीँ आउँछ अपवादमा, अपवादमा होइन, अपवादमा आउँछ।
तर यहाँनिर नभन्नु भनेर भन्नु मन लागिराखेको थिएँ मलाई। अस्तिको दिन चाहिँ एकजना दाइ आउनुभएको थियो, म दाइले चाहिँ अलिक ए होइन हिजै हो, अस्तिको दिन भनिहालेँ। अनि हो त्यो दाइले चाहिँ के भन्नु भन्दाखेरि माथि पनि दुईजना आउनुभएको थियो, साथी होला जस, अब एकैचोटि वाइफ भन्नुभन्दा मार्नुहुन्छ गाली गर्नुहुन्छ, म त्यसरी भन्दिनँ किनकि म पनि कुनै ठाउँ त्यसरी दाइ भाइसँग गयो भने अब एकचोटि त्यसो लाग्ने मलाई पनि मन दुख्छ नि त, त्यही भएर भन्नु हुँदैन।
हो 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 हो।
साथीसँगै आएको हुन्छ, दुईजना आउँछन्, सबैलाई त्यही सोच्नु पनि मिलेन होइन। दाजु बहिनी आउनुभएको थियो, यहाँको आउनुभएको थियो, दुईजना आउनु थियो, यहाँ रोक्नुभयो उहाँको दिदी अनि यसो भन्नुभयो, ए यहाँ टिकट लाग्छ बहिनी भन्यो, हजुर टिकट लाग्छ नि नाना भन्यो। त्यसपछि पछाडि आउने दाइले के भन्नु भन्दाखेरि कति 10 रुपियाँ काटेको, कति फाइदा उठाएको 10 रुपियाँ। उहाँको नाम पनि मैले भने यसरी गाली के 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 भन्नुभयो, धेरै बोल्नुभयो क्या। अनि मैले भने होइन अब तपाईँलाई छिर्नु मन लागेको छ र जानु मन लागेको छ भने होइन पैसै तिर्नुपर्छ भन्दैन, जानुहोस् न घुमेर फिर्नुहोस् भनेको, पैसा दिनु भएन, जानुभयो घुम्नुभयो फोटो खिच्नुभयो। अनि यहाँनिर झापाबाट आउनुभएको थियो कि एकजना दाइ, उहाँले चाहिँ यहाँ एक्जाम लेख्नु आउनेहरूलाई चाहिँ लिएर आउनु भएको रहेछ। उहाँले भन्नुभयो ठिकै छ त, उहाँलाई तिर्नु मन छैन होला र त त्यसो भन्नु नि, त्यो 10 रुपियाँ त आखिरमा के हो र, हामी उहाँबाट आएर त 10 रुपियाँ त्यो मान्छेले न थाहै न कि पो लागेर आएर दिनुभयो। त्यो दाइले बसिराख्नु भएको थियो त्यहाँ, त्यो मान्छे आएर बेसरी गाली गर्यो कि गालीमा त के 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 बोल्दै थियो। मैले भने प्लिज नबोलिदिनुहोस्,
त्यो मान्छेको पैसा तिर्दिनु भयो होइन?
उहाँले दिनु भएन।
ए
होइन तपाईँले नदिनुहोस् न त, जानुहोस् घुम्नुहोस्, तपाईँलाई माथि तिर्नुभयो होला भइगयो त, माथि त 10 रुपियाँ तिर्नुभयो नि त, दुईजना 20 रुपियाँ तिर्नुभयो, अनि यहाँ त तिर्नु भएन, जानुहोस् न घुमेर जानुहोस् भनेको। त्यस पछाडि घुमेर घुमेर जानुभयो नि, यो जुन लेखेको छ नि उहाँ पढ्नुभयो गर्नुभयो, के भन्नु के बुझ्नु अब कहाँ बुझेर सोध्नु पनि होइन। अनि मैले उहाँको नाम पनि सोध्न चाहिनँ, घुमेर मजाले फोटोहरू खिचेर चाहिँ जानुभएको छ। लाउनुहुन्छ होला कुनै बेला फेसबुकमा होइन, तर 10 रुपियाँ तिरेन भनेर त्यसो भनेको होइन। तर त्यस्तो अलिकति उहाँहरूले चाहिँ किन उठाएको के को लागि, मतलब त्यो बाजेले जुन शब्द अस्ति माथि त्यो दिदी बोल्नुभएको थियो नि, मैले फेरि रिटर्न गरेको भए त्यो मान्छेले त्योभन्दा धेरै थप्नुहुन्थ्यो होला सायद होइन। उहाँको मनमा के के आएको थियो, मैले बोलिनँ, प्लिज तपाईँ जानुहोस् घुमेर हेर्नुहोस्,
तर तपाईँले केही भन्नु भएन। तपाईँले त्यहाँ जवाब फर्काउने बित्तिकै अथवा तपाईँले पनि उत्तर दिने बित्तिकै
त्यो भनेको भए उहाँले त्योभन्दा डबल भन्नुहुन्थ्यो होला सायद। हिजो उसको मैले केही नभनी पनि एकैचोटि यहाँ उभिएर आएर, म त यहाँ टिकट काट्नु बसेको मान्छे, उहाँको बहिनीमा उहाँसँग आउने चाहिँ के भने बहिनी टिकट लाग्छ यहाँ, बहिनी भन्नु भने क्या टिकट लाग्दो रहेछ नि यहाँ भन्नुभयो।
लफडा हुन सक्थ्यो।
मैले चाहिँ हजुर नाना टिकट लाग्छ भने उहाँको साथी आउनुभएको थियो, टक्क यहाँ आएर टक टक उभिएर यस्तो गर्नुभयो, यस्तो माथि हेरेर कुमारमा कसरी 10 रुपियाँ उठाएको गएको त्यहीँ 10 रुपियाँ के साह्रो लुटेको लुटेको पनि भन्नुभयो है।
कम्मरमा हात लाएर।
आमा आमा के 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 भन्दै हुन्थ्यो, त्योभन्दा धेरै त नभन्नु, मैले अलिक बिर्सी पनि गएँ। मैले त्यति चाहिँ मेरो दिमागमा आयो। तर त्यहाँ एकजना दाइले पनि सुन्नु भएको छ, अनि हेरिराख्नु त्यो दाइले पनि केही भनेन, भन्नु भएन भनौँ न। अनि त्यस पछाडि जान्नुहोस् प्लिज जानुहोस्, तपाईँले त्यसो नभन्नुहोस्, अब घुम्नु मन छ त तपाईँलाई होइन, 10 रुपियाँ नै तिर्नुपर्छ भन्ने नि भन्दिनँ, लु जानुहोस् न त घुमेर जानुहोस्, केही फरक पर्दैन, नतिर्नुहोस् भनेर मैले काटिनँ, टिकट पनि काटिनँ। अनि घुम्यो, यता घुमेर फोटोसोटो खिच्नुभयो, दुईजना मात्रै हुनुहुन्थ्यो, एकजना हुनुहुन्न। सायद उहाँनिर बाहिरैबाट आउनुभएको जस्तो लाग्यो, नेपालमा चाहिँ बस्नु भएको होइन क्या उहाँ मान्छे,
त्यो मान्छे हेर्दाखेरि चाहिँ
नेपालकै मान्छे हो, तर उहाँ बाहिरबाटै आउनुभएको जस्तो लाग्यो क्या, कहाँबाट आउनुभएको के भएर मैले सोधेन पनि क्या। मलाई मैले त्यसको जवाफ दिएको भए नि त्यो जुन माथि दिदीले हरकत गर्नुभएको थियो नि त्यो हरकतभन्दा डेन्जर हुन्थ्यो होला क्या।
है।
तर मैले चाहिँ बोलिनँ क्या त्यसो, केही बोले प्लिज तपाईँ जानुहोस्, पैसा दिनुपर्छ भन्दिनँ, घुमेर हेरेर जानुहोस् न त के भयो होइन।
त्यो 10 रुपियाँलाई कति धेरै बोल्नु होइन, नबोल्नुहोस्, मन नै छैन र दिनै मन छैन सन्न भनेको भए त झन् साह्रो के के भन्नुहुन्थ्यो होला क्या। भनिनँ मैले के पनि, त्यो दाइले पनि सुनिराख्नुहुन्छ, त्यो दाइले अनि त्यो मात्रै भन्नुभयो नि। अब होइन त्यो 10 रुपियाँ तिर्दाखेरि त के हुन्थ्यो र, 10 रुपियाँ तिर्नु मन नगरेको मान्छेहरू होला बहिनी, तिमीले ठिकै गर्यौ नबोलेरै, अझै बोलेको भए के के बोल्थ्यो होला नि भन्ने हुन्थ्यो। त्यो दाइले विचार गरिराख्नु भएको थियो।
अहिले तपाईँले के भन्न चाहनुहुन्छ उहाँलाई?
उहाँले अब यो हेर्नुभयो भने अब तपाईँले हिजो के भन्नुभएको थियो, अब त्यसरी चाहिँ नभनिदिनु होला, दिनैपर्छ नि भन्दिनँ, फेरि फेरि आउनु भने राम्रो घुमेर जानु होला।
उहाँले अहिले यो भिडियो हेर्दै हुनुहुन्छ।
अब कस्तो नजरमा तपाईँ घुम्न आउनुभयो, कसरी तिरेर जानुभयो होइन, त्यसरी अब त्यस्तो नराम्रो नजरले नआउनु होला, हेर्नु होला आउनु होला। तपाईँसँग पैसा नहुन पनि सक्छ, हुन पनि सक्छ, कोसँग चाहिँ पैसा यति भएर हुन्छ होइन, हुन्छ सबैसँग, गरिब हुन सकिन्छ, धनी पनि हुन सकिन्छ, धनी नै हुन्छु भन्नु पनि कहाँ भएन होइन। तर पनि त्यसरी चाहिँ गाली चाहिँ त्यस्तो नजरको शब्द चाहिँ नभनिदिनु होला, बरु आउनुहोस् राम्रोसँगले होइन, जानु मन लाग्छ बहिनी यस्तो यस्तो भन्नु मसँग सानो भन्दाखेरि म त्यति साह्रो चाहिँ दिनुहोस् अनि जानुहोस्, पैसा छैन भने नजानुहोस् भन्दिनँ क्या म, कहिले पनि कसैलाई पनि भन्दिनँ क्या। त्यस्तो बोली मसँग आउँदैन भने म सबैलाई यही भन्छु, जानु मन लागेको छ, आफूसँग पैसा छैन, जानुहोस् न त होइन, कुनै कुनै बेला फेरि पनि आउनुहुन्छ नि त, यही दिन मात्रै होइन अरू दिन पनि आउनुहुन्छ, दिनै छ, त्यही भन्न चाहन्छु। हस्।
दर्शक भाइ, यति बेला हामी यो एसएनएस चौतारीमा छौँ। विशेष गरेर चाहिँ कोही मान्छे त त्यस्ता व्यक्तिहरू पनि आउनु हुँदो रहेछ होइन। अब के भन्ने थियो होइन, यो चाहिँ एउटा जनताकै बलबाट, जनताको सोर्सबाट बनाइएको, तर नगरको एउटा विकासको लागि जसले यो बनाउनु भएको छ, जसले यो सहयोग गर्नु भएको छ होइन, जसले बुझ्नु भएको छ उहाँहरूको लागि त पक्कै पनि 10 रुपियाँ होइन 20 रुपियाँ दिएर जाने पक्कै पनि त्यो वातावरण, त्यो मन हुन्छ होला होइन। कसैलाई थाहा छैन, यहाँको महत्त्व थाहा छैन, त्यो भएको हुनाले गर्दाखेरि उहाँले त्यो भन्नुभएको हुनसक्छ भन्ने पनि लाग्छ मलाई। दर्शकवृन्द भन्दै बिहान यो भिडियोबाट चाहिँ आज शुक्रबारको बिहानै 8-9 बजेको समयमा बिहानै आउँदा यहाँ पर्यटकहरू आइसक्नु भएको छैन। बेलुका 2-4 बजेदेखि मात्रै यहाँ चाहिँ प्राय भिड हुन्छ। दिउँसो चाहिँ निकै घाम लाग्ने भएको हुनाले गर्दाखेरि पर्यटकहरू त्यति धेरै आउनुहुन्न होइन, घाम धेरै लाग्या हुन्छ नि त होइन, तातो हुन्छ, पोल्छ, गर्मी हुन्छ, त्यो भएको हुनाले गर्दाखेरि बिहान फेरि आनन्द हुन्छ है। बिहानै आउनुभयो भने राम्रो हुन्छ। र बिहानै अब सबैको काम आफ्नो आफ्नो सकाएर बेलुका आउने हुन्छ नि, त्यो खालको बेलुकी 2-3 बजेदेखि चाहिँ एकदमै भिड हुन्छ दर्शकहरू। भन्दै म दिपेश याम्पो पनि यति बेला यहाँबाट ओजेल हुन चाहन्छु। सबैको जय होस्, शुभ दिन।